अहिले अब हाम्रो यहाँ हाम्रो साहेबहरूलाई रोक्नुको कारण चाहिँ अब त्यो उयो थियो। अब हाम्रो म्यानेजर सर यहाँ हामीसँग सल्लाह उयो नगरिकन हामीले भनेको थियो, गयो भने चिठी चाहिन्छ, चिठीहरू सबै दिएर जानुहोस् भनेको थियौँ। हुन्छ, यहाँबाट त हुन्छ हुन्छ भनेर जानुभयो, तर उहाँ सर पर पुग्नु भएछ, कोठीमा पुग्नु भएर कति बेला जानुभयो, के जानुभयो हामीलाई याद भएन, त्यो चिठी पनि छोड्नु भएन। अन्त हामीले यहाँको सानो साहेबहरू जति सबैजना तयार भएर आफ्नो त्यो लुगाफाटाहरू त गाडीतिर हालेको देख्दाखेरि चाहिँ हामी सबैजना श्रमिकहरू सबैजना गएर सोध्यौँ हामीले त्यहाँ, किन चाहिँ यसरी जानुहुँदैछ, खै चिठीहरू भन्दाखेरि चाहिँ त्यहाँ म्यानेजर साहेब सर त छिरिहाल्नु भएछ। त्यही कारण चाहिँ अब हामीले उहाँहरूलाई रोकेरै राखेको छौँ। अन्त हामीले भनेको छौँ, हाम्रो यहाँ अब अनसन कति 4 बजीसम्म हुन्छ, अनसन भइन्जेल चाहिँ तपाईँहरू यहाँ बसी त दिनै पर्छ। अब अन्त यहाँ यो अनसन सकेपछि चाहिँ अब उनीहरू पनि यहाँबाट जान्छ, हामी पनि यहाँबाट जान्छौँ, हामी यहाँ कोही पनि बस्दैनौँ। अनि यहाँतिर केही यसो त्यसो केही अब नराम्रो केही भयो भने अब हाम्रो मालिक सञ्जय चौधरीजी नै अब यसको अलिकति अब उसकै टाउकोमा हुन्छ, हामीलाई त्यो केही भन्नु छैन। अन्त म्यानेजरहरू अब त्यसरी चिठी नदिई जानु भएको छ। म्यानेजर सरले भन्नु त भयो कोर्टलाई चिठी दिएको छु मैले भनेर, अब हामीले देखिन त्यो कोर्टलाई त्यो चिठी दिएको छु भनेर भन्नु त भयो, तर देखिन्न। अब मलाई वाट्सएप गरिदिन्छु भन्नुभएको थियो, तर अहिलेसम्म वाट्सएप गरिदिनु भएको छैन। र अरू सानो साहेबहरू चाहिँ सबैजनालाई हामीले रोकि नै रहेको छौँ, हाम्रो जबसम्म अनसन हुन्छ तबसम्म बस्नुहोस् भनेर। अब हाम्रो त उहाँहरू त नभए त बस्नै पर्ने थियो नि, हाम्रो त हाजिरा धरी मिलाइदिएको थिएन। हाजिरा मिलाउनु अब यो बोनसको मात्रै होइन, हाम्रो हाजिरा मिलाइदिनुको लागि पनि उहाँहरू बस्नै पर्ने थियो, तर उहाँहरूले अब यसरी छोडेर जानुहुँदैछ। तर अब यसमा के भइहाल्यो भने, यसो त्यसो केही हाल्यो भयो भने चाहिँ हाम्रो जिम्मा होइन, त्यो अब म्यानेजमेन्टले मिलाउनु हुन्छ होला। यो सबै हाम्रो मालिककै जिम्मामा छोडिराखेर जान्छौँ हामी पनि।